म्यानुफ्याक्चरिङ सेक्टरमा पनि यो चाहिँ एउटा चाहिँ कस्तो भन्दाखेरि स्ट्रेन्थ भनेको के हो, इनर्जी भनेको के हो त भन्दाखेरि यही हाम्रो चाहिँ विद्युतीय जुन हाम्रो चाहिँ यो चाहिँ इलेक्ट्रिकल उसमा चाहिँ अब हामीले चाहिँ यो चाहिँ सप्लाई गर्ने, त्यसमा जो चाहिँ हामीले चाहिँ जुन भनौँ न अलि सुचारू रूपले चाहिँ गर्न सक्ने त्यो क्षमतामा अभिवृद्धि गरेर म्यानुफ्याक्चरिङ सेक्टरलाई चाहिँ चाहिने जुन ऊर्जा हो त्यो ऊर्जालाई चाहिँ फुलफिल गर्नुको लागि र त्यसमा पनि अब खास गरेर कम्पोनेन्ट्सहरू जुन यो म्यानुफ्याक्चरिङ सेक्टर्सहरूलाई चाहिँ अगाडि बढाउँदाखेरि र यो चाहिँ विद्युतीय अब जुन यो चाहिँ भनौँ न यो चाहिँ ट्रान्समिसन लाइनदेखि लिएर सबै कम्पोनेन्ट्सहरूमा त्यसमा चाहिँ मेड इन नेपाल, नेपालमै बनेको यो सामग्रीहरू चाहिँ राखेर चाहिँ कम्पोनेन्ट्सहरू राखेर चाहिँ गर्न सक्यो भने चाहिँ त्यसले चाहिँ राम्रो एउटा रिजल्ट दिनेछ भन्ने मलाई लागेको छ। अब अर्को कुरा अब खास गरेर नेपालको अर्थतन्त्रलाई अब यो एउटा चाहिँ लयमा ल्याउनुको लागि यो चाहिँ अहिलेको चाहिँ वर्तमान सरकारले त्यसमा खास गरेर जुन अहिले चाहिँ हामीले चाहिँ एफएनसिसिआईदेखि लिएर च्याम्बरदेखि लिएर सबैको उहाँहरू चाहिँ जुन नेतृत्व उहाँहरूले चाहिँ सम्हालिराख्नु भएको छ यो प्राइभेट सेक्टरको इकोनोमीमा, र उहाँहरूले चाहिँ भन्नुभएका कुराहरूलाई त्यसमा चाहिँ ध्यान दिएर गभर्मेन्टले चाहिँ प्रेजेन्ट गभर्मेन्टले त्यसमा चाहिँ कार्यान्वयन गराएर देखाउनुको लागि त्यसमा चाहिँ हामी चाहिँ एकदम त्यसमा चाहिँ जोड चाहिँ कन्सन्ट्रेट गर्नेछु भन्ने कुरा र त्यसको रिजल्ट केही समयपछि चाहिँ सबैले चाहिँ देख्ने नै छ भन्ने मैले चाहिँ भन्न चाहिँ चाहन्छु। अब लामो कुरा गर्नुभन्दा पनि म खास गरेर तपाईँहरूको यो जुन एक्जिबिसन र चाहिँ जुन सिम्पोजियम छ यो चाहिँ पूर्ण सफलताको कामना गर्दै र फेरि पनि तपाईँहरूको यो चाहिँ जुन लक्ष्य राखेर अब चाहिँ र फेरि पनि तपाईँहरूले भन्नुभयो यो चाहिँ के भन्दाखेरि यो एक्जिबिसन एउटा चाहिँ के छ भन्दाखेरि हलको चाहिँ जुन माग तपाईँहरूले चाहिँ गर्दै आउनुभएको छ, यो चाहिँ अब धेरै सेक्टर्सहरूबाट यो इकोनोमिक एक्टिभिटिजहरू चाहिँ बढ्दै गइसकेपछि त यो त एक्जिबिसन गर्ने थलो त चाहियो नि त। हामी चाहिँ अब भनौँ न धेरै टाढा नगए पनि छिमेकी मुलुकहरूमा हामीले देखिरहेछौँ, कत्रो कत्रो ठुल्ठुलो चाहिँ त्यो एक्जिबिसन यो चाहिँ के छ भन्दाखेरि हल्सहरू चाहिँ अब निर्माण गरेको हुन्छ। भनेपछि अब नेपालले पनि हाम्रो चाहिँ स्केलमा यो चाहिँ आवश्यकता अनुसार जुन तपाईँहरूले चाहिँ भन्नुभएको एउटा चाहिँ आधुनिक यो एक्जिबिसन हल चाहिँ बनाउनुको लागि त्यसमा चाहिँ खास गरेर यो सहरी विकास मन्त्रालय अन्तर्गत नै यो चाहिँ पर्ने भएको पनि कारणले गर्दाखेरि कार्यक्षेत्रमा पर्ने भएको हुनाले त्यसमा अब के कसो गर्न सकिन्छ तपाईँहरूसँग पनि सल्लाह गरेर त्यसलाई चाहिँ अगाडि बढाउने त्यसमा म चाहिँ लाग्नेछु भन्ने तपाईँहरूले चाहिँ विश्वास दिलाउँदै फेरि पनि तपाईँहरूले मलाई चाहिँ निमन्त्रणा गर्नुभयो, त्यसको लागि चाहिँ आयोजक समितिलाई धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको यो चाहिँ जुन प्रयास छ यो प्रयास चाहिँ पूर्ण सफलता मिलोस् भन्ने चाहिँ मेरो शुभकामना साथ मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल।